सबैजनालाई नमस्कार छ। अहिले भारतको प्रयागराज भन्ने ठाउँमा चाहिँ महाकुम्भको धार्मिक मेला चलिराखेको छ। मेरै साथ सङ्गत गर्ने धेरैजना साथीहरूलाई पनि कस्तो बुझ्नु भएको रहेछ भने यो महाकुम्भ भनेको हरेक 12 वर्षमा लाग्ने धार्मिक मेला हो भनेर त्यसरी बुझ्नु भएको रहेछ। र म यो भिडियो मार्फत थोरै त्यस्तै जस्तो मैले भने जस्तै साथीहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। यो महाकुम्भ भनेको 144 सालमा एकचोटि लाग्ने मेला रहेछ हैन। त्यो भएर पनि यो एउटा एकदमै महत्त्वपूर्ण मेला हो जुन अहिले संयोगवश अहिले लागेछ र हामीले जाने मौका मिल्यो। फिलहाल म त गएको छैन, जान त जान्छु जस्तो लागिरहेछ। यदि तपाईँहरू पनि कोही जानु भएको छैन भने त्यहाँ अवश्य जानुहोला। यो 144 सालको एकचोटि लाग्ने मेला भनेपछि हाम्रो जीवनमा, हाम्रो भन्दा पनि हाम्रो बच्चाहरूको जीवनसम्म पनि दोस्रो पटक चाहिँ यो आउँदैन। त्यसकारण यो एकदमै महत्त्वपूर्ण यो धार्मिक मेलामा चाहिँ जान सक्यो भने एकदमै धेरै राम्रो हुन्छ। तपाईँहरू एकचोटि जाने कोसिस गर्नुहोला। र यो धार्मिक मेला सुरु भइसकेपछि धेरैजना भारततिरका धेरैजना मान्छेहरू पनि भाइरल भए। जस्तो एकजना केटी मोनालिसा भन्ने कि के यस्तै समथिङ नाम भयो कि एकजना केटी चाहिँ उसको त्यो आँखाको सुन्दरताका कारणले चाहिँ त्यो केटी भाइरल भए। एकजना माता अघोरी माताको नामले चाहिँ एउटा माता भाइरल भएकी छ। एकजना अहिले भारतमा एकदमै चर्चाको विषय बनेको एउटा आइआइटी बाबा भन्ने एकदमै पढे लेखेको विद्वान चाहिँ यसरी बाबा किन भयो भन्ने कुराले पनि त्यो किसिमले भाइरल भएका छन्। अनि त्यहाँ एकजना अस्ति एउटा भिडियो देखाएको थिएँ, त्यो त्यहाँ टिका लगाइदिने एकजना केटाले भन्थ्यो कि यो महाकुम्भ सकिनसम्म कम्तीमा पनि 35-40 लाख रुपियाँ मैले कमाउनु पर्छ भन्ने मैले टार्गेट राखेको छु। त्यसरी त्यो हिसाबले दैनिकी त्यसरी चाहिँ मैले व्यापार गरिराखेको छु भन्ने एउटा भिडियो मैले देखेको थिएँ। त्यो पनि अहिले एकदमै व्यापक रूपमा चाहिँ भाइरल भइराखेको छ। यो हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण क्षण हो। त्यसैले जो जो दाजुभाइ दिदीबहिनीहरू जान सक्नुहुन्छ, यो एकदमै राम्रो मौका छ। एकचोटि त्यो प्रयागराज भन्ने ठाउँमा लागेको जो महाकुम्भ मेला छ, यो महाकुम्भ मेलामा जानुहोला।